नमस्ते। आज हामीले भगवद् गीताको अध्याय 7 पढ्दैछौँ। अध्याय 7 को नाम हो ज्ञान विज्ञान। अब म तिमीलाई व्यवहारिक ज्ञान दिन्छु जुन तिमीले आफ्नो जीवनमा उतार्न सक्छौ। यो ज्ञान पाएपछि तिमीलाई अरू कुनै ज्ञानको आवश्यकता पर्दैन। आफ्नो मनलाई ममा स्थिर राखेर योग अभ्यासमा लागेको व्यक्तिले कसरी मलाई चिन्न सक्छ, म त्यो तिमीलाई भन्छु। हजारौं मानिसले मलाई चिन्ने कोसिस गर्छन्, तर तीमध्ये कुनै एउटाले मात्र मलाई राम्रोसँग चिन्छ। यस्तो व्यक्ति योग अभ्यासमा लागेको हुन्छ। अब भगवानले के भन्नुहुन्छ यहाँ अर्जुनलाई? अब म तिमीलाई व्यवहारिक ज्ञान दिन्छु जुन तिमीले आफ्नो जीवनमा उतार्न सक्छौ। त्यस्तो ज्ञान जुन अर्जुनले आफ्नो जीवनमा उतार्न सक्छन्। यो ज्ञान पाएपछि तिमीलाई अरू कुनै ज्ञानको आवश्यकता पर्दैन। आफ्नो मनलाई ममा स्थिर राखेर योग अभ्यासमा लागेको व्यक्तिले कसरी मलाई चिन्न सक्छ, म त्यो तिमीलाई भन्छु। भगवानले यहाँसम्म हामीलाई के के सिकाउनु भयो? कर्मयोग सिकाउनु भयो, ज्ञान योग सिकाउनु भयो, ध्यान योग सिकाउनु भयो, कर्म कसरी गर्ने हैन कर्मयोगबाट, अनि ज्ञान प्राप्त कसरी गर्ने ज्ञान योगबाट, अनि ध्यान कसरी गर्ने ध्यान योगबाट भनेर सिकाउनु भयो। र यहाँ चाहिँ अब के भन्नुहुन्छ भगवानले? यो चाहिँ भगवानको ज्ञान विज्ञान हो। अब भगवानले के भन्नुहुन्छ? योग अभ्यासमा लागेको व्यक्तिले कसरी मलाई चिन्न सक्छ, म त्यो तिमीलाई भन्छु। हजारौं मानिसले मलाई चिन्ने कोसिस गर्छन्, तर तीमध्ये कुनै एउटाले मात्र मलाई राम्रोसँग चिन्छ। यस्तो व्यक्ति योग अभ्यासमा लागेको हुन्छ। हजारौं मान्छेहरू लाग्छन्, जसमध्ये एउटाले मात्र चिन्छ भगवानलाई। यस्तो व्यक्ति चाहिँ योग अभ्यासमा लागेको हुन्छ। आकाश, वायु, पृथ्वी, जल, अग्नि, मन, बुद्धि र अहंकार, यी आठ मेरा विभिन्न भौतिक शक्तिहरू हुन्। यिनलाई प्रकृति पनि भनिन्छ। प्राकृतिक शक्ति बाहेक मेरो अझै एउटा शक्ति छ जसमा प्रकृतिलाई उपभोग गर्ने जीवात्माहरू पर्छन्। यो अप्राकृतिक शक्ति हो। जगतमा भएका सम्पूर्ण प्राणीहरूको उत्पत्तिको स्रोत यी दुई हुन्, प्राकृतिक र अप्राकृतिक। सबै जीवहरू यसैबाट उत्पन्न हुन्छन् र यसैमा प्रलय हुन्छन्। जीवहरू उत्पन्न हुनु र प्रलय हुनुको कारण म नै हुँ। अब यसमा भगवानले के भन्नुभएको छ भन्दा दुईवटा भगवानको शक्तिहरू छन्। एउटा छ प्राकृतिक शक्ति र अर्को छ अप्राकृतिक शक्ति। अब सबैभन्दा पहिला चाहिँ हामीले अप्राकृतिक शक्ति बुझौँ। अप्राकृतिक शक्ति भनेको चाहिँ हामीले जुन देखेको छैनौँ नि, हाम्रो आत्मा भनेको चाहिँ के हो? त्यो अप्राकृतिक शक्ति हो भगवानको। जीवात्माहरू पर्छन् भन्नुभएको छ भगवानले। जीवात्मा भनेको के हो? जीवात्मा भनेको आत्मा जुन हामीले देख्दैनौँ होइन, हामीभित्र आत्मा छ, त्यो चाहिँ भगवानको अप्राकृतिक शक्ति हो। अनि हाम्रो शरीर पनि होइन, यसमा धेरै ऊर्जाहरू हुन्छ, धेरै इनर्जीहरू हुन्छ होइन, त्यो चाहिँ भगवानको चाहिँ के हो? शक्ति हो। अनि अर्को भगवानको प्राकृतिक शक्ति भनेको चाहिँ के के हो? आठवटा शक्ति छन् प्राकृतिक शक्ति, जसलाई भौतिक शक्तिहरू पनि भनिन्छ। ती के के हुन्? आकाश, वायु, पृथ्वी, जल, अग्नि, मन, बुद्धि र अहंकार। यी आठवटा चिजले नै यो ब्रह्माण्डमा सम्पूर्ण चिजहरू जति पनि हामीले देखिन्छ ब्रह्माण्डमा भएका सम्पूर्ण चिजहरू यी आठ कुराले नै बनेका हुन्छन्। अब यी मध्ये पनि आकाश, वायु, पृथ्वी, जल, अग्नि यो पाँचवटालाई चाहिँ पञ्चमहाभूत भनिन्छ होइन। योबाट चाहिँ सजीव तथा निर्जीव वस्तुहरू सबै बनेका हुन्छन् र मन, बुद्धि, अहंकार चाहिँ सजीव वस्तुहरूमा मात्रै हुन्छन्। यो अगाडि आउँछ। म उत्तर हुँ र प्रश्न पनि म नै हुँ। म अन्धकार हुँ र प्रकाश पनि म नै हुँ। मबाट सबै आयो र ममा नै सबै प्रलय हुन्छ। म भन्दा भिन्न केही छैन, कण कणमा म छु। म सूर्य र चन्द्रमाको उज्यालो हुँ, जलमा भएको मिठास म हुँ, वेदमा भएको ओमकार म हुँ, बलवानको बल र विद्वानको बुद्धि म हुँ, तपस्वीको तप र अग्निको ताप म हुँ, समस्याको जड र समाधानको हल म हुँ। अब भगवानले चाहिँ यहाँ के भन्नुभयो भन्दा हैन, अगाडिको श्लोकमा के भन्नुभएको थियो भगवानले? मेरो प्राकृतिक र अप्राकृतिक स्रोतबाट नै सबै कुरा आएको हो, ब्रह्माण्ड सबै सृष्टि यसैबाट भएको हो र सबैको कारण म नै हुँ भन्नुभएको भगवानले। र यसमा भन्नुभएको छ म उत्तर हुँ र प्रश्न पनि म नै हुँ। तपाईँले यो संसारमा कुनै पनि चिजहरूको प्रश्न गर्दै जानुहोस् हैन, त्यसको चाहिँ अन्त्यमा गएर चाहिँ उत्तर को हुन्छ भन्दा उत्तर भगवानमै गएर अन्त्य हुन्छ। त्यही भएर भगवान चाहिँ के हो? म उत्तर हुँ र म नै प्रश्न हुँ, म अन्धकार हुँ र प्रकाश पनि म नै हुँ।
भगवान नै के हो? अन्धकार पनि भगवान हो र उज्यालो पनि भगवान नै हो। मबाट सबै आयो र ममा नै सबै प्रलय हुन्छ। सबै भगवानबाट आयो र सबै भगवानमै गएर प्रलय हुन्छ। श्रीकृष्ण भगवानमा गएर प्रलय हुन्छ। मभन्दा भिन्न केही छैन। कण कणमा म छु। हरेक कणमा, हरेक चिजमा, हरेक ठाउँमा भगवान हुनुहुन्छ। म सूर्य र चन्द्रमाको उज्यालो हुँ। भगवान नै सूर्य र चन्द्रमाको उज्यालो हुनुहुन्छ। जलमा भएको मिठास म हुँ। जलले हाम्रो प्यास मेट्छ हैन, त्यो मिठास चाहिँ के हो? भगवान हो। म वेदमा भएको ओमकार म हुँ। बलवानको बल र विद्वानको बुद्धि म हुँ। कोही मान्छे हुन्छन् जसले आफ्नो बलमा घमण्ड गर्छन्, कोही मान्छेले आफ्नो बुद्धिमा घमण्ड गर्छन्, तर भगवानले भन्नुभएको छ यहाँ भगवान नै उनीहरूको बल र बुद्धि हो, भगवान नै त्यसको स्रोत हो। तपस्वीको तप र अग्निको ताप म हुँ। एउटा तपस्वीले धेरै लामो समयसम्म तप गर्छ, त्यो शक्ति कहाँबाट आउँछ? भगवानबाट आउँछ। र आगोलाई ताप कहाँबाट आउँछ? भगवानबाट आउँछ। समस्याको जड र समाधानको हल म हुँ। सबै समस्याको जड भनेको भगवान हो र समस्याको हल पनि भगवान नै हो, त्यसको समाधान पनि भगवान नै हो। सबै जीवहरू प्रकृतिका तीन गुणका अधीनमा छन्, सत्वगुण, रजोगुण र तमोगुण। म यी गुणहरूको अधीनमा छैन। यी गुणहरू मबाट नै प्रकट हुन्छन्। कुनै पनि जीवले यी तीन गुणहरूलाई जित्न त्यति सजिलो छैन, तर मेरो शरणमा आउनेलाई मैले यी गुणहरूबाट सजिलै पार गराउन सक्छु। यस्तो व्यक्तिले यी तीन गुणहरूबाट सञ्चालित हुने यो संसारभन्दा माथि उठेर मेरो सत्य र अविनाशी रूपलाई बुझ्न सक्छ। यसमा चाहिँ भगवानले के भन्नुभएको छ? सबै जीवहरू छन् नि, जति पनि प्रकृतिमा जीवहरू छन्, उनीहरू चाहिँ भगवानको प्राकृतिक गुणको अधीनमा आउँछन्। भगवानसँग तीनवटा गुण छ, सत्वगुण, रजोगुण र तमोगुण। र यी गुणहरूलाई जितेर कसैले पनि माथि उठ्न सक्दैन, सबै यी गुणहरूको तलै रहन्छ। र गुणहरू भनेको चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। यसको चाहिँ भागवत गीतामा एकदम विस्तृत चाहिँ एउटा अध्याय नै छ, सत्वगुण, रजोगुण र तमोगुण भनेर अध्याय नै छ। हामीले त्यसमा चाहिँ यो गुणहरूको बारेमा पढ्नेछौँ। लोभको जालमा फँसेका मूर्खहरू र राक्षसको जस्तो नास्तिक विचार भएका दुष्टहरू मेरो शरणमा आउँदैनन्। मेरो शरणमा चार प्रकारका व्यक्तिहरू आउँछन्: सांसारिक सुख चाहने, सङ्कटमा परेकाहरू, ब्रह्मतत्त्व जान्ने इच्छा भएका र ज्ञानीजनहरू। म यिनीहरूलाई पुण्य आत्मा भन्छु। यिनीहरूमध्ये पनि जो ज्ञानवान छ, शुद्ध भक्तिमा लागेको छ र जसले मलाई जान्ने कोसिस गर्छ, ऊ सबैभन्दा श्रेष्ठ हो। यस्तो व्यक्ति मलाई प्रिय हुन्छ र म पनि उसलाई प्रिय हुन्छु। अब भगवानले यहाँ के भन्नुहुन्छ हेरौँ। लोभको जालमा फँसेका मूर्खहरू, जो मान्छेहरू लोभमा फँसेछन् र राक्षसको जस्तो नास्तिक विचार भएका दुष्टहरू मेरो शरणमा आउँदैनन्। र नास्तिक भनेको चाहिँ भगवान नमान्नेहरू, भगवान छन् कि छैनन् भनेर सोध्ने भने उसले बुझ्दै नबुझिकन सिधै छैनन् भनिदिन्छ नि, जसलाई चाहिँ दिव्य ज्ञानको बारेमा थाहा हुन्न अनि भगवानको दिव्य शक्तिहरूको बारेमा थाहा हुन्न, उनीहरू चाहिँ के हो? नास्तिक हुन्। मेरो शरणमा चार प्रकारका व्यक्तिहरू आउँछन्। चार किसिमका मान्छेहरू चाहिँ भगवानको शरणमा जान्छन्। अब कस्ता मान्छे जान्छन्? सांसारिक सुख चाहने भनेको अब धन कमाउन चाहने, पैसा कमाउन चाहने, त्यसपछि सुख चाहने हुन्छ नि, सांसारिक सुख चाहने, यस्ता किसिमका मान्छेहरू पनि भगवानको शरणमा जान्छन्। अनि सङ्कटमा परेकाहरू, जो मान्छेको जीवनमा चाहिँ ठुलो समस्याहरू परेको छ अनि उहाँहरू पनि भगवानको शरणमा जान्छन्। ब्रह्मतत्त्व जान्ने इच्छा भएका, जसलाई ब्रह्मज्ञान चाहिएको छ हैन, ब्रह्मतत्त्व जान्ने इच्छा भएका चाहिँ भगवानको शरणमा जान्छन्। र ज्ञानीजनहरू, जसलाई ज्ञान प्राप्त गर्न मनपर्छ, उनीहरू चाहिँ भगवानको शरणमा जान्छन्। म यिनीहरूलाई पुण्य आत्मा भन्छु। यिनीहरूमध्ये पनि जो ज्ञानवान छ, शुद्ध भक्तिमा लागेको छ र जसले मलाई जान्ने कोसिस गर्छ, ऊ सबैभन्दा श्रेष्ठ हो। यस्तो व्यक्ति मलाई प्रिय हुन्छ र म पनि उसलाई प्रिय हुन्छु। अब यिनी चार प्रकारका व्यक्तिहरूमध्ये पनि जो ज्ञानवान छ, शुद्ध भक्तिमा लागेको छ नि भगवानलाई चाहिँ, त्यस्तो व्यक्ति चाहिँ प्रिय हुन्छ र उसलाई पनि, व्यक्तिलाई पनि भगवान प्रिय हुन्छ र जसले भगवानलाई जान्ने कोसिस गर्छ। लाग्न त चार किसिमका व्यक्ति नै लाग्छन्, तर पनि ज्ञानीजनहरू हुन्छ नि भगवानलाई चाहिँ प्रिय हुन्छन्।
यी सबै पुण्य आत्मालाई मैले आफू समान ठान्छु र यिनीहरूको उद्देश्य पनि मैले आफ्नो उद्देश्य जस्तो ठान्छु। यस्ता पुण्य आत्माहरूले अन्त्यमा मलाई नै पाउँछन्। यस्ता विद्वानहरू धेरै जन्म लिइसकेपछि मेरो शरणमा आउँछन्। यिनीहरूले मेरो सत्य स्वरूपलाई चिन्छन् र हरेक वस्तुको कारण र कर्ता म नै हुँ भन्ने जान्छन्। यस्ता महात्माहरू अत्यन्त दुर्लभ हुन्छन्। अब भगवानले के भन्नुभयो यहाँ? यी सबै पुण्य आत्मालाई मैले आफू समान ठान्छु। जुन चार प्रकारका व्यक्तिहरू थिए उनीहरू चाहिँ भगवानले आफू समान ठान्नुहुन्छ र यिनीहरूको उद्देश्य पनि मैले आफ्नो उद्देश्य जस्तो ठान्छु। व्यक्तिहरूको उद्देश्य पनि भगवानले आफ्नो उद्देश्य जस्तो ठान्नुहुन्छ। यस्ता पुण्य आत्माहरूले अन्त्यमा मलाई नै पाउँछन् र जो मेरो शरणमा आउँछन्, जसले मलाई मान्छन्, उनीहरूले चाहिँ अन्त्यमा मलाई नै पाउँछन्। यस्ता विद्वानहरू धेरै जन्म लिइसकेपछि मेरो शरणमा आउँछन्। धेरै जन्म लिइसकेपछि भगवानको शरणमा आउँछन्। यिनीहरूले मेरो सत्य स्वरूपलाई चिन्छन्, भगवानको सत्य स्वरूपलाई चिन्छन् र हरेक वस्तुको कारण र कर्ता म नै हुँ भन्ने जान्छन्। र उनीहरूले के थाहा पाउँछन्? हरेक चिजको कारण र हरेक चिजको कर्ता भगवान नै हो, भगवान बाहेक अरू केही होइन, भगवानभन्दा पर अरू केही छैन। यस्ता महात्माहरू अत्यन्त दुर्लभ हुन्छन्। तर के हुन्छन्? यस्ता महात्माहरू हुन्छन् जो अत्यन्त दुर्लभ हुन्छन्। धेरै मान्छेहरू चाहिँ सांसारिक सुखमै लागेका हुन्छन्, थोरै मान्छे, अति दुर्लभ मान्छे मात्रै भगवानको भक्तिमा लागेका हुन्छन्। लोभ र मायामा फँसेका व्यक्तिहरू विभिन्न देवी देवताको पूजा अर्चना गर्छन्। उनीहरूले आफ्नो स्वभाव अनुसार देवता चुन्छन् र उनकै शरणमा गएर आफूले इच्छाएको वस्तु प्राप्त गर्छन्। वेदको नियमहरू पालना गरेर देवताहरूलाई खुसी बनाई क्षणिक फल पाउँछन्। यस्ता व्यक्तिहरूले देवताहरूभन्दा पर म छु भन्ने जान्दैनन्। प्रत्येक जीवका हृदयमा म नै परमात्माको स्वरूपमा बास गर्छु। अब यहाँ चाहिँ भगवानले के भन्नुभयो? जो मान्छेहरू लोभ र मायामा फँसेका हुन्छन् उनीहरूले चाहिँ विभिन्न देवी देवताहरूको पूजा अर्चना गर्छन् र देवी देवताहरूको पूजा अर्चना गरेर के गर्छन्? उनीहरूले चाहिँ आफूले इच्छाएको वस्तुहरू प्राप्त गर्छन् र उनीहरूले देवी देवता चुन्छन्। कसरी चुन्छन् भन्दा आफ्नो स्वभाव अनुसार, आफ्नो स्वभाव कस्तो छ त्यस्तै किसिमको देवी देवताहरू उनीहरूले चुन्छन्। देवी देवताहरू पनि धेरै छन्, त्यही भएर उनीहरूले आफ्नो स्वभाव अनुसार चिन्छन्। उनकै शरणमा गएर आफूले इच्छाएको वस्तु प्राप्त गर्छन्। वेदको नियमहरू पालना गरेर देवताहरूलाई खुसी बनाई क्षणिक फल पाउँछन्। उनीहरूले चाहिँ के गर्छन्? देवताहरूको पूजा गर्छन्, देवताहरूलाई खुसी बनाउँछन्, देवताहरूबाट फल पाउँछन्, तर पनि त्यो फल के हुन्छ? क्षणिक हुन्छ। यस्ता व्यक्तिहरूले देवताहरूभन्दा पर म छु भन्ने जान्दैनन्। के हुन्छ? यस्ता व्यक्तिहरूले देवताहरूभन्दा पर भगवान हुनुहुन्छ भन्ने कुरा जान्दैनन्। प्रत्येक जीवका हृदयमा म नै परमात्माको स्वरूपमा बास गर्छु। जो भगवान प्रत्येक हृदयमा बास गर्नुहुन्छ, प्रत्येक जीवको हृदयमा बास गर्नुहुन्छ, त्यो भगवानले चाहिँ जान्दैनन्। पूजा अर्चना सबैले गर्छन् तर भगवानलाई जान्दैनन्। जसले श्रद्धामा रहेर देवी देवताहरूको पूजा गर्छन् उनीहरूको हृदयमा देवताको स्वरूप लिएर म नै विराजमान हुन्छु। मैले नै देवताहरूको रूपमा यिनीहरूको इच्छा पूरा गरिदिन्छु। यस्ता व्यक्तिहरू अल्पज्ञानी हुन्छन् र यिनीहरू अन्त्यमा स्वर्ग जान्छन्। तर मेरो सत्य स्वरूप जानेका पूर्ण ज्ञानीहरूले मलाई नै प्राप्त गर्छन्। अल्पज्ञानीहरूको लोभ र इच्छा मैले नै पूरा गरिदिने भए पनि यिनीहरूले मलाई चिन्न सक्दैनन्। यिनीहरूका लागि म अदृश्य छु, म अजन्मा र अविनाशी छु भन्ने यिनीहरूले जान्दैनन्। अब भगवानले यहाँ के भन्नुहुन्छ? जसले श्रद्धामा रहेर देवी देवताहरूको पूजा गर्छन् उनीहरूको हृदयमा देवताको स्वरूप लिएर म नै विराजमान हुन्छु। जसले चाहिँ देवी देवताहरूको पूजा गर्छन् भगवान चाहिँ उनीहरूको हृदयमा चाहिँ देवी देवताको स्थान लिएर भगवान नै विराजमान हुनुहुन्छ। मैले नै देवताहरूको रूपमा यिनीहरूको इच्छा पूरा गरिदिन्छु। भगवानले नै सबैको इच्छाहरू पूरा गरिदिनुहुन्छ देवताको रूपमा। यस्ता व्यक्तिहरू अल्पज्ञानी हुन्छन् र यिनीहरू अन्त्यमा स्वर्ग जान्छन्। के हुन्छन्? यिनीहरूले चाहिँ भगवान हुनुहुन्छ भन्ने जान्दैनन्, देवताहरूभन्दा पर भगवान हुनुहुन्छ भन्ने जान्दैनन्। त्यही भएर यिनीहरू चाहिँ अन्त्यमा कहाँ जान्छन्? देवताहरू भएकै ठाउँमा जान्छन्, त्यो हो स्वर्ग। तर मेरो सत्य स्वरूप जानेका पूर्ण ज्ञानीहरूले मलाई नै प्राप्त गर्छन्। तर देवताहरूभन्दा पर भगवान हुनुहुन्छ भन्ने जसले जानेको हुन्छ उसले चाहिँ भगवानलाई नै प्राप्त गर्छन्। अल्पज्ञानीहरूको लोभ र इच्छा मैले नै पूरा गरिदिने भए पनि यिनीहरूले मलाई चिन्न सक्दैनन्। यिनीहरूले चाहिँ भगवानलाई चिन्दैनन्, पूजा अर्चना त गर्छन्।
यिनीहरूका लागि म अदृश्य छु। यिनीहरूले भगवानलाई देख्न पनि सक्दैनन्, अदृश्य हुनुहुन्छ भगवान। म अजन्मा र अविनाशी छु भन्ने यिनीहरूले जान्दैनन्। देवताहरू अविनाशी छैनन्, किनकि उनीहरू स्वर्गमा बस्छन् र स्वर्ग पनि पृथ्वी जस्तै एक दिन नाश हुन्छ। देवताहरू पनि मान्छे जस्तै एक दिन मर्छन्, उनीहरूको पनि नाश हुन्छ। तर भगवान के हुनुहुन्छ? भगवान अविनाशी हुनुहुन्छ, उहाँको कहिले जन्म हुन्न। म कृष्णको रूप मात्र होइन, यहाँ भएको र नभएको सबै म नै हुँ। म भूतकाल हुँ, म वर्तमान हुँ र म नै भविष्य हुँ। मलाई कसैले चिन्दैन, तर म सबैलाई चिन्छु। म नै यज्ञ हुँ, म नै देवताहरूका नियन्त्रक हुँ, म नै ब्रह्मा हुँ, म आत्मा परमात्मा हुँ। अब भगवानले के भन्नुहुन्छ यहाँ? म कृष्णको रूप मात्र होइन। हामीले चाहिँ कृष्ण भगवानलाई चाहिँ एउटा कृष्णको रूपमा मात्रै देख्न भएन। कृष्ण भगवान भनेको परमात्मा हो, उहाँ नै भगवान हो। यहाँ भएको र नभएको सबै म नै हुँ। यहाँ जे पनि छ र तिमीले देख्न नसकेको कुराहरू पनि म नै हुँ। म भूतकाल हुँ, म वर्तमान हुँ र म नै भविष्य हुँ। जति कुरा बित्यो त्यो पनि म हुँ र वर्तमान अहिले जे छ त्यो पनि म हुँ र भविष्यमा आउने जे पनि छ त्यो सबै म हुँ। मलाई कसैले चिन्दैन, तर म सबैलाई चिन्छु। हामी प्रत्येक व्यक्तिहरूलाई, प्रत्येक मान्छेलाई चाहिँ भगवान्ले चिन्नुहुन्छ, हामीले चिने पनि नचिने पनि। म नै यज्ञ हुँ, म नै देवताहरूका नियन्त्रक हुँ, म नै ब्रह्मा हुँ, म आत्मा, म परमात्मा हुँ। भगवान्ले भन्नुभएको छ, भगवान यज्ञ भनेकै भगवान हो र देवताहरूको नियन्त्रक, देवताहरूलाई नियन्त्रण गर्ने चाहिँ भगवान्ले हो। ब्रह्मा पनि भगवान नै हो र प्रत्येक आत्मा पनि भगवान नै हो। आत्मा के हो? परमात्माको अंश हो र स्वयं परमात्मा भगवान कृष्ण नै हो। बुद्धिमान व्यक्तिहरू मृत्यु र वृद्ध अवस्थाबाट मुक्त हुन मेरो शरणमा आउँछन्। पूर्वजन्म र अहिलेको जन्ममा पुण्य कर्म गरेकोले यिनीहरूको पाप कर्म नाश भएर जान्छ। यस्ता व्यक्तिहरू लोभ र इच्छालाई त्यागेर मनलाई स्थिर राख्दै मेरो चिन्तन गर्छन्। यिनीहरूले अन्त्यमा मलाई प्राप्त गर्छन्। यहाँ भगवानले के भन्नुभयो? बुद्धिमान व्यक्तिहरू हुन्छन् जो उनीहरू चाहिँ मृत्यु र वृद्ध अवस्थाबाट मुक्त हुन मेरो शरणमा आउँछन्। मृत्यु र वृद्ध अवस्थाबाट मुक्त हुन मेरो शरणमा आउँछन्। पूर्वजन्म र अहिलेको जन्ममा पुण्य कर्म गरेकोले यिनीहरूको पाप कर्म नाश भएर जान्छ। यिनीहरूले चाहिँ अघिल्लो जन्ममा र अहिलेको जन्ममा चाहिँ राम्रो कर्म गरेका हुन्छन्, धर्म गरेका हुन्छन्, जसले चाहिँ यिनीहरूको पाप कर्म नाश भएर जान्छ। यस्ता व्यक्तिहरू लोभ र इच्छालाई त्यागेर मनलाई स्थिर राख्दै मेरो चिन्तन गर्छन्। यिनीहरूले चाहिँ लोभ र इच्छालाई त्याग दिन्छन् मनबाट र भगवानको चिन्तन गर्छन्। यिनीहरूले अन्त्यमा मलाई प्राप्त गर्छन् र अन्त्यमा भगवान श्रीकृष्णलाई नै प्राप्त गर्छन्। र बुद्धिमान व्यक्तिहरू मृत्यु र वृद्ध अवस्थाबाट कसरी मुक्त हुन्छन् भन्दा, जब मान्छे जन्मिन्छ ऊ चाहिँ उसको मृत्यु निश्चित हुन्छ। यसरी चाहिँ ऊ प्रत्येक पटक जन्मिन्छ अनि उसको प्रत्येक पटक मृत्यु निश्चित हुन्छ। यसरी चाहिँ जन्म मृत्युको चक्रमा फस्छ र यसबाट बाहिर निस्किनको लागि भगवानको शरणमा जान्छन्। भागवत गीताको अध्याय 7 ज्ञान विज्ञान योग भन्ने यहीँ सकिएको छ। भोलि हामीले अध्याय 8 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।